बिहारी लालको जय, आजको आनन्दको जय। परम मंगलमय परात्पर अखिलेश्वर अनन्त कोटि ब्रह्माण्ड नायक असंख्येय कल्याण गुणगण निलय कोटि कन्दर्प लावण्य परमानन्द कन्द चिन्मूर्ति नन्दनन्दन श्याम सुन्दर भक्तवत्सल प्रभुको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराण द्विमासीय प्रशिक्षण कथा अन्तर्गत यसै व्यास मण्डपमा स्थापित समस्त 33 कोटि देवी देवताहरूका चरणारविन्दमा शतत शतत कोटि नमन। श्रीमद् भागवत महापुराणकै कथालाई श्रवण गरेर आफ्नो जीवनलाई चरितार्थ गर्नको निमित्त यहाँ उपस्थित हुनुभएका श्रीधाम वृन्दावनको अनेक अनेक गल्लीबाट पाल्नुहुने मेरा अत्यन्त हृदयस्पर्शी मित्रहरूमा मेरो राधे राधेको न्यानो अभिवादन। र सज्जन, हामी आज पनि उनी रासेश्वरी ब्रजेश्वरी वृन्दावन अधीश्वरी माता राधा रानीको कृपाद्वारा पुनः उपस्थित भएका छौँ। आज 51 दिनलाई पनि पार गरेर हामी यो 52 दिनको अत्यन्तै शुभ मङ्गलमय बेलामा श्रीधाम वृन्दावनको पावन वसुन्धरामा समवेत रूपले कथा श्रवण गर्नको निमित्त उपस्थित भइसकेका छौँ। र हाम्रो यसै ज्ञान गङ्गामा अत्यन्तै विद्वान विद्वान गुरुदेवहरूको पनि उपस्थितिले अत्यन्तै हामीलाई आनन्दित तुल्याएको छ। उहाँहरूका आशीर्वचनले र उहाँहरूको सत्सङ्गले अत्यन्तै कृतार्थ बनाएको छ। वास्तवमा रासेश्वरी वृन्दावन अधीश्वरी राधारानीको कृपा अवश्यमेव हामीमाथि आज वर्षण भएको अनुभूति भएको छ। साथै प्रभु श्री कृष्ण परमात्माको पनि असीम अनुकम्पा अनि कृपाद्वारा सज्जन यसरी सज्जनहरूको अनि गुरुजनहरूको प्रत्येक दिन हामीलाई सत्सङ्ग प्राप्त भइरहेको छ। यसै क्रममा हिजो पनि हामीले श्रद्धेय गुरुदेवका अत्यन्तै न्याना आशीर्वचनहरू श्रवण गरेका थियौँ। यो समाप्तको पूर्व घडीमा छौँ सज्जन। हामी अब केवल 3 दिन मात्र बाँकी छ श्रीमद् भागवतलाई हामी समाप्त गर्दैछौँ। र आउनुहोस्, आज पनि हामी प्रसङ्गमा प्रवेश गर्छौँ। सधैँ झैँ एकादश स्कन्धका पावन कथाहरूलाई हामी चर्चा गरिरहेका छौँ, जो कि एकादश स्कन्ध जसलाई हामी मुक्ति स्कन्ध भन्छौँ। मुक्ति स्कन्ध दशम स्कन्ध हिजो पनि चर्चा गऱ्यौँ। दशम स्कन्ध जो निरोध लीला हो, जुन दशम स्कन्धको श्रवणले गर्दा सम्पूर्ण इन्द्रियहरू वशमा भएका हुन्छन् र एकादश स्कन्धको श्रवण गर्नाले हामीले मुक्तिलाई प्राप्त गर्छौँ। तसर्थ यहाँ व्यासजीले मुक्ति स्कन्धको नाम एकादश स्कन्धलाई दिनुभएको छ। एकादश स्कन्धमा हामीले चतुर्थ अध्यायसम्मका प्रसङ्गलाई हिजो यहाँहरूमाझ यथादितम यथामति पावन चर्चा गऱ्यौँ, जसमा यदुकुलको संहारको बारेमा परीक्षितलाई शुकाचार्यले श्रवण गराउनु भएको थियो। साथसाथै द्वारिका नगरीमा सन्त नारदजीको आगमन र सन्त नारदजीसँग वसुदेवजी महाराजले भागवत धर्मको बारेमा गर्नुभएको जिज्ञासा, जसको प्रत्युत्तरमा यहाँ नारदजी महाराजले राजा निमिसँग नवयोगेश्वरको जुन संवाद भएको थियो यही भागवत धर्मको विषयमा, यही नै संवाद ल्याएर यहाँ जोड्नु भएको थियो, जुन प्रसङ्ग हामीले यथामति श्रवण गरेका थियौँ सज्जन, जसमा भक्तहरूको स्वरूपको बारेमा निरूपण गरिएको थियो, भगवानका अवतारहरूको बारेमा चर्चा गरिएको थियो र त्यसै गरी विभिन्न विभिन्न प्रकारका भगवानको मायाको बारेमा चर्चा गरिएको थियो र जुन चर्चा परिचर्चा हामीले श्रवण गरेका थियौँ र अन्त्यमा भगवानका विभिन्न अवतारहरूको कथा पनि सुनाउनुभयो, जसमा विशेष गरी नरनारायण प्रभुको अवतारको बारेमा यहाँ चर्चा गराउनुभयो। जुन नरनारायण भगवान जसले तपस्या गर्ने क्रममा इन्द्र पनि स्वयं द्वेषी बनेका थिए, इन्द्रले तपस्या बिथोल्न लागे, तर नरनारायण भगवान प्रभुले आज हजारौँ हजार अप्सराहरू प्रदान गर्नुभयो इन्द्रलाई नै स्वयं, जो कि कामदेवको आखिरी वशमा राख्न चाहन्थे प्रभु नरनारायणलाई। तर स्वयं नै आज अनेक प्रकारका ती कन्याहरू अप्सराहरू जो अनुपम अनुपम सुन्दरीहरूलाई नै स्वयं प्रकट गरिदिनु भयो र इन्द्रलाई नै अत्यन्तै लज्जित गराइदिनु भयो प्रभु नरनारायणले। यो प्रसङ्ग यहाँ श्रवण गराउनुहुन्छ परीक्षितलाई। र सज्जन, अगाडि पुनः राजा निमिले यहाँ पावन जिज्ञासा गर्नुभएको छ नवयोगेश्वरहरूको बीचमा। के भन्नुहुन्छ? भगवन्तं हरिं प्रायो न भजन्त्यात्मवेत्तमा तेषाम् अशान्तकामानां का निष्ठा विदितात्मनाम्। हे गुरुदेव, हजुरहरूले धेरै मलाई प्रभुका कथाहरू सुनाउनुभयो, अब मलाई यो कुरा पनि सुनाउनुहोस्, संसारमा जो मनुष्य आएको छ, अज्ञानी मनुष्य अथवा ज्ञान भए तापनि जान्दा जान्दै जसले शास्त्रको आचरण गर्दैन, जो शास्त्रको नियमभन्दा नीतिभन्दा बाहिरतिर चल्ने गर्छ, उल्टो चल्ने गर्छ भने त्यस्तो प्रकारको व्यक्तिको कस्तो प्रकारको निष्ठा हुन्छ, उसको परिणाम के हुन्छ गुरुदेव, म सुन्न चाहन्छु। नव योगेश्वर मध्ये चमस नाम गरेका योगेश्वर भन्नुहुन्छ, प्रभुले मनुष्यहरूलाई एउटा धर्म दिनुभएको छ जसलाई वर्णाश्रम धर्म व्यवस्था भनिन्छ, जहाँ आश्रमहरू पनि रहेका छन् अथवा वर्णाश्रम, आफ्नो आफ्नो आश्रम अनुसार, कुल अनुसार, मर्यादा अनुसार विभिन्न प्रकारका नियम अनि निष्ठा हुने गर्छन्। यी वर्णाश्रम धर्म व्यवस्था अनुसार जसले आफ्नो वर्णको धर्मलाई यदि अँगाल्दैन र उसले धर्म विरुद्ध यदि आचरण गर्छ भने त्यो आफ्नो स्थानबाट पतन हुने गर्छ, भ्रष्ट हुने गर्छ, भ्रष्ट हुने गर्छ। अन्तिममा नरकको गतिलाई उसले उपभोग गर्नुपर्ने हुन्छ र साह्रै दुःख कष्टको भागीदार त्यस्तो मनुष्य बन्ने गर्छ। कतिपय मनुष्यहरू यस्ता छन्, वर्णाश्रम धर्म व्यवस्थामा रहेर वेदको जुन आज्ञा छ त्यो वेदको आज्ञालाई, वेदको सही अर्थलाई उनीहरूले दुरुपयोग पनि गरिरहेका छन् र यस अर्थमा विभिन्न प्रकारका पशु हिंसा, पशु बलि आदि पनि गर्ने गर्छन् यी मनुष्यहरू र त्यस्ता मनुष्यहरूको अत्यन्तै नराम्रो गति हुने गर्छ यो संसारमा। जस्तो कि यहाँ वेदव्यास महामुनिले जहाँ 17 पुराणहरूमा अथवा वेदहरूमा पनि कतै चर्चा गर्नुभएको छ बलि प्रथाको, यद्यपि त्यो बलि प्रथा भनेको निषेधको निमित्त हो, जसले 360 दिन मांस भक्षण नगरे सक्दैन भने त्यस्ताको निमित्त एक दिन यज्ञको समयमा तिमी पशु बलि दिन सक्छौ, यस्तो नियम राखिदिनु भयो। तर यो चाहिँ यहाँ प्रवृत्ति परकको रूपमा लिने गर्छन् त्यस्ता अज्ञानी मनुष्यहरूले र भन्ने गर्छन् वेदव्यास मुनिले लेखिदिनु भएको छ स्वयं पशु बलि त गर्ने गर्छ, तर वस्तुतः यो अवश्य पनि होइन। वेदव्यास महामुनिले सज्जन यहाँ भागवतमा स्पष्ट लेख्नु भएको छ, लोके व्यवायामि समद्य सेवा नित्यास्तु जन्तो नहि तत्र चोदना व्यवस्थितिस्तेषु विवाह यज्ञ सुराग्रहेरासुनिवृत्तिरिष्टा। मांस मदिरा जस्ता जुन कुराहरू छन् यी कुराहरू, त्यसै गरी मैथुन, यी तीनवटा कुराहरूमा मनुष्य असाध्यै यहाँ आकर्षित हुने गर्छन्। जुन कुरालाई वेदव्यास महामुनिले यसलाई एउटा नियमको रूपमा राखिदिनु भयो, जस्तो सुरापानलाई केवल ग्रहण इन्द्रियद्वारा सुक्ने एउटा व्यवस्था उहाँले राखिदिनु भयो र त्यसै गरी जुन मांसको यहाँ व्यवस्था छ, पशुलाई केवल यहाँ स्पर्श गर्ने मात्र विधान छ यज्ञमा। त्यसै गरी जो मैथुनको सृष्टि गर्नुभयो उहाँले यो सन्तान उत्पत्तिको निमित्त, संसारको कल्याणको निमित्त मात्र गर्नुभएको, जसलाई विलासको रूपमा मनुष्यहरूले लिन थाले, यो असाध्यै गलत कुरा हो। यद घ्राण वक्षो पिहित सुरायास्तथा पशो रा लवनम न हिंसा एवं व्यवाय प्रजया न रत्या एवं विशुद्धम न विदुः स्वधर्मम। वास्तवमा स्वधर्ममा यी कुराहरूको कहिल्यै पनि आचरण गरिएको छैन सज्जन। यद ग्रहण वक्ष्यो पिहित सुराया, कता कता सुरापान गर्ने गरिन्छ, भगवानलाई चढाएर पनि यसको विधान छ भनेर सुरापान गर्ने गर्छन् त्यस्ता धूर्तहरूले। धूर्तै प्रवर्तितम यज्ञम नैतद वेदेषु कथ्यते। महाभारतमा अत्यन्त स्पष्ट रूपले लेखिएको छ सज्जन, पशु बलिको विधान छैन अरे, यो त धूर्तहरूले चलाएको एउटा नियम हो भनिएको छ। र हेर्नुहोस् यहाँ पनि स्पष्टसँग भन्नुहुन्छ कि यत घ्राण वक्ष पिहित सुराय, सुरापानको नियम त्यति मात्रै छ कि यज्ञमा सुरापान केवल घ्राण दृष्टिद्वारा त्यसलाई हामी सुक्न सक्छौँ, तर पान गर्ने व्यवस्था नियम कदापि छैन। तथा पशु आलवनम न हिंसा, पशुको पनि बलिको नाममा हिंसा गर्ने विधान कहिल्यै पनि छैन। पशुको केवल आलवन यानि कि स्पर्श हुने गर्छ यज्ञमा। त्यसै गरी एवं व्यवाय प्रजया न रत्या, जुन व्यवहार छ सज्जन मैथुन, यो मैथुन पनि रतिको निमित्त होइन, सन्तान उत्पत्तिको निमित्त, पितृ ऋणलाई चुकाउनको निमित्त केवल रति हो। त्यसै कारण यसलाई पनि गलत रूपमा मनुष्यहरूले प्रयोग गरिरहेका छन् र यस्ता मनुष्यहरूको अत्यन्तै नराम्रो गति हुने गर्छ, भ्रष्ट हुने गर्छन् यस्ता प्रकारका मनुष्यहरू। राजाले हात जोड्नुभयो, गुरुदेव, कस्मिन् काले स भगवान् किं वर्ण कीदृशो नृभि नाम्ना वा केन विधिना पूज्यते तदिहोच्यताम्। मलाई यो पनि बताइदिनुहोस् गुरुदेव, कुन कालमा प्रभुले कस्तो वर्णमा कसरी अवतार लिने गर्नुहुन्छ, प्रभुको युग युगमा अवतार हुने गर्छ भने कुन रूपमा प्रभु आउने गर्नुहुन्छ, कस्ता प्रकारका नामहरू लिएर म सुन्न चाहन्छु। करभाजन भन्नुहुन्छ, हे राजन, कृते शुक्लस्य चतुर्बाहुर जटिलो बल्कलाम्बरः। जुन सत्ययुग जसलाई कृतयुग भनिन्छ, सत्ययुगमा भगवानको पनि अवतार शुक्ल रूपमा नै हुने गर्छ र चतुर्बाहुको रूपमा बल्कल वस्त्रलाई धारण गरेर प्रभु आउने गर्नुहुन्छ, मृग चर्मलाई धारण गरेर र हातमा कमण्डलु लिएर प्रभुको अवतार हुने गर्छ। र यस समयमा सत्ययुगमा अत्यन्तै शान्त स्वभावको भएका व्यक्तिहरूले ध्यानद्वारा प्रभुको यजन गर्ने गर्छन् सत्ययुगमा। त्यसै गरी जुन त्रेतायुग छ, त्रेतायुगमा रक्तवर्णको रूपमा भगवानको अवतार हुने गर्छ। चतुर्बाहु अनि मेखला आदिलाई भगवानले धारण गर्ने गर्नुहुन्छ। हिरण्यकेश आदि भगवानका नाम हुने गर्छन्। र यस अवस्थामा विभिन्न प्रकारका यज्ञहरूद्वारा त्यस समयका मनुष्यहरूले प्रभुको यजन गर्ने गर्छन्। त्यसै गरी तेस्रो युग यानि कि द्वापर युग। द्वापरे भगवान श्यामः पीतवासा निजायुधः। द्वापर युगमा प्रभुको श्याम वर्णमा अवतार हुने गर्छ, जुन अवतारमा प्रभुले पीताम्बर वस्त्रलाई धारण गरेर आउने गर्नुहुन्छ। श्रीवत्स वनमाला आदि गरिएका चिन्हद्वारा भगवान उपलक्षित हुने गर्नुहुन्छ यो युगमा। र यस समयका जनताहरूले सेवाद्वारा भगवानको यजन गर्ने गर्छन्। र विशेष गरी चतुर्व्यूहको रूपमा पनि यसै युगमा प्रभुको अवतार हुने गर्छ, जहाँ कि चतुर्व्यूहको रूपमा पनि जनताहरूले प्रभुको यहाँ भक्तहरूले यजन गर्ने गर्छन्। नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय अनिरुद्धाय तुभ्यं भगवते नमः। वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, यी चतुर्व्यूह भनिन्छ जसलाई सज्जन, र यिनै चतुर्व्यूहको रूपमा त्यहाँ त्यस समय भक्तहरूले प्रभुको यजन गर्ने गर्छन्। त्यसै गरी कलियुगमा भगवानको कृष्ण वर्णको रूपमा अवतरित हुने गर्छ। कृष्ण वर्णको कान्ति लिएर भगवान आउने गर्नुहुन्छ। कृष्ण आदि गरिएका प्रभुका नाम हुने गर्छन् त्यस समय। र त्यस समय प्रभुको यज्ञद्वारा र विशेष गरी कलियुगी भक्तहरूले प्रभुको नाम सङ्कीर्तनद्वारा प्रभुलाई यजन गर्ने गर्छन्। यज्ञै सङ्कीर्तन प्रायर यजन्ति हि सुमेधसः। किनकि कलियुगी मनुष्यहरू थोरै आलसी हुने गर्छन्। सत्ययुगी मनुष्य जस्तो कलियुगी मनुष्यहरूले तपस्या गर्न सक्दैनन्। तसर्थ अत्यन्तै सुलभ अनि सरल विधिद्वारा केवल नाम सङ्कीर्तनद्वारा मनुष्यहरूले त्यस समय प्रभुको यजन गर्ने गर्छन्, पूजन गर्ने गर्छन्। र अत्यन्तै सरल विधिद्वारा यही नाम सङ्कीर्तन विधिद्वारा कलियुगमा मनुष्यहरूले भगवानलाई प्राप्त गर्ने पनि असाध्यै सुगम माध्यम यही कलियुगमा छ। कलियुग केवल नाम आधार, सुमिरी सुमिरी नर उतरही पारा। केवल नाम मात्रै आधार छ सज्जन कलियुगमा, किनकि यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। केवल भगवान केशवको, भगवान नारायणको सङ्कीर्तन मात्रै गर्नाले पनि मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ कलियुगमा। त्यसै कारण यस प्रकार कलियुगका मनुष्यहरूले नाम सङ्कीर्तनद्वारा भगवानको पूजन गर्ने गर्छन्। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिरविरिञ्चिनुतं शरण्यं।
भृत्यार्थिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदुष्ट्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मीष्टार्यवचसा यदगादरण्यं मायामृगं तैतैप्सितमन्वधावत वन्दे महापुरुषते चरणारविन्दम्। सज्जन, यी दुईवटा श्लोकहरू भागवतका अत्यन्तै दिव्य श्लोक हुन्, जसमा महर्षि वेदव्यासले गागरमा सागर भरिदिने काम गर्नुभएको छ। अत्यन्तै अद्भुत व्याख्या छ यी दुईवटा श्लोकहरूको। ध्येयम सदा परिभवग्नमभीष्ट दोहम, ध्येयम ध्यातुम योग्यम ध्येयम, जो चाहिँ ध्यान गर्न अत्यन्त योग्य परमात्मा, जसको सदा सर्वदा ध्यान गर्नाले परिभवग्नम अनेक प्रकारका परिभवहरूको नष्ट गर्ने गर्नुहुन्छ। अभिष्ट दोहम, अभिष्ट इप्सित वस्तुलाई जसले दिने काम गर्नुहुन्छ, दोहम दोहम यानि कि दिने काम जसले गर्नुहुन्छ, जसका चरणारविन्द कस्ता छन्, तीर्थास्पदम साक्षात् तीर्थ स्वरूप छन्। शिव विरिञ्चिनुतम शरण्यम, भगवान शिवद्वारा पनि ब्रह्माजीद्वारा पनि जो अत्यन्तै स्तुति गर्न योग्य छन् जसका चरणारविन्दहरू, त्यस्ता शरण्यम सम्पूर्णलाई शरण दिनेवाला अनि आफ्नो भृत्य यानि कि आफ्नो दासको अर्ति यानि कि पीडालाई नष्ट गर्नेवाला प्रणतपाल अनि भवाब्धिपोतम भवरूपी सागरलाई सागरबाट पार तराउनको निमित्त जसका चरणारविन्दहरू पोतम यानि कि नौका समान छन्, त्यस्ता महान पुरुष प्रभु परब्रह्म परमात्मा नारायणलाई अहम वन्दे, म प्रणाम गर्छु भनेको छ सज्जन। दोस्रो श्लोकमा व्याख्या छ, त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्य लक्ष्मी। राज्य लक्ष्मी जो त्याग्नको लागि असाध्यै गाह्रो हुने गर्छ, देवताहरूलाई पनि ऐश्वर्यवानलाई पनि गाह्रो हुने गर्छ, तर त्यस्तो राज्य लक्ष्मीलाई पनि जसले त्यागेर प्रभु श्री रामले वनमा जानुभयो। आखिर किन वनमा जानुभयो भन्दा धर्मिष्ठ आर्यवचसा यदगादरण्यम, अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो र आफ्नो आर्य यानि कि पिताजीको वचनलाई शिरोधार्य गरेर पिताजीको वचन पूर्ण गर्न जो वनमा जानुभयो। त्यक्त्वा सुदुष्ट सुरेप्सित राज्य लक्ष्मी माया मृगम तैतयसित मन्न धावत, र आफ्नो तैतया यानि कि प्रियसी सीता जो किशोरीजीको प्रसन्नताको निमित्त एउटा माया मृगको पनि पछाडि जो दौडिनुभयो, यस्ता परब्रह्म परमात्मा जसका चरणारविन्दमा कोटि कोटि नमन। सज्जन, यी दुईवटा श्लोकहरू जो छन् विद्वानहरूले अत्यन्तै संक्षिप्त रूपमा यी दुईवटा श्लोकहरूको अर्थ गर्नुभएको छ। जो पहिलो श्लोक छ, पहिलो श्लोकको अर्थ चाहिँ के अरे त भन्दा हरे राम हरे राम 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 हरे हरे, यो पहिलो श्लोकको अर्थ हो। त्यसै गरी हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो चाहिँ पहिलो श्लोकको अर्थ हो भने हरे राम हरे राम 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 हरे हरे, रामको जहाँ प्रतिपादन गरिएको छ, यो दोस्रो श्लोकको अर्थ हो। यसरी अत्यन्तै संक्षिप्त रूपमा पनि साह्रै मार्मिक अर्थ यसको विद्वानहरूले गर्नुभएको छ। र यसरी जो कि कलियुगमा केवल नाम सङ्कीर्तन, नामलाई आधार मानेर जुन भक्तले यदि यजन गर्छन् भने उनीहरूले पनि मोक्ष गतिलाई पाउने गर्छन्। हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा भनिएको छ। कलियुगमा अरू सम्पूर्ण गतिहरू छैनन्, केवल नाम सङ्कीर्तनलाई आधार मानेर भक्तले अत्यन्तै ठुलो मोक्ष गतिलाई प्राप्त गर्ने गर्छन्। यस प्रकार चार युगको यहाँ विवेचना गरेर सुनाउनुभयो राजा निमिलाई। राजा निमि पनि असाध्यै प्रसन्न भए। यस प्रकार भागवत धर्मको जब यिनले श्रवण गरे, नारदजी वसुदेवजी महाराजसँग भन्नुहुन्छ, यस प्रकार आज भागवत धर्मको श्रवण गरेर सन्तुष्ट भएका राजा निमिले पनि 9जना योगेश्वरहरूको पूजन गर्नुभयो, चरणमा वन्दन गर्नुभयो र सबैजना योगेश्वरहरूलाई यहाँबाट बिदा गर्नुभयो। यतापट्टि नारदजीले पनि वसुदेवजी महाराजलाई भागवत धर्मको श्रवण गराएर आज नारदजीका चरणको पनि पूजन यहाँ वसुदेवजी महाराजले गर्नुभयो र सन्त नारद पनि आफ्नो आलयतिर प्रस्थान गर्नुभयो। सज्जन, अब यतापट्टि समस्त देवताहरू आज द्वारकामा आएछन् सज्जन, आकाश मार्गमा आए देवताहरू। द्वारकाम उपसम जग्मुः सर्वे कृष्ण दिदृक्षवः। परब्रह्म परमात्मा श्री कृष्णको दर्शन गर्नको निमित्त सारा समस्त देवताहरू आए। आज पुष्पको वर्षण गराए द्वारकामाथि र प्रभु श्री कृष्णसँग बिन्ती गरे, हे भगवान, हजुर आएको 125 वर्ष बितिसकेको छ, हाम्रो आज्ञालाई शिरोधार्य गरेर आउनुभयो प्रभु, हामी हजुरलाई कोटी कोटी धन्यवाद दिन्छौँ, तर हजुरको जाने समय आएको छ, त्यसैले प्रभु अब यस धामलाई छोडेर हजुर जानुहोस् र जाने क्रममा हाम्रो लोकलाई पनि हजुरले पावन गरिदिनु होला र हजुरको दर्शन पाएर हामी पनि कृतार्थ हुनेछौँ प्रभु। देवताहरूले यस प्रकार स्तुति गरे। भगवानले पनि यहाँ देवताहरूलाई आश्वासन दिनुभयो, अवश्य नै म यहाँबाट जानेछु, तर अन्त्यमा मैले सम्पूर्ण पृथ्वीहरूको राक्षसको दुष्टहरूको संहार त गरिसकेको छु, तर आफ्नै मैले यदुवंशलाई पनि अब सखाप बनाउनु पर्नेछ, किनकि मेरो छत्रछायामा आज यदुवंशीहरू पनि थोरै अहङ्कारी बन्न थालेका छन्, देवताहरूले पनि यिनीहरूलाई पराजय गर्न सक्दैनन् अब। त्यसै कारण आपसी कलह उत्पन्न गराएर म यदुवंशीलाई यसै घटनालाई आज निमित्त बनाएर यदुवंशीहरूको संहार गरेर अवश्य नै म आउनेछु। देवताहरूलाई यहाँबाट यस प्रकार विदा गर्नुभयो र विदा गर्ने बित्तिकै सज्जन अब त अनेक प्रकारका यहाँ अपशगुन हुन लागेछन् द्वारकामा। भूकम्प आउन लाग्यो, जनताहरू त्राही त्राही भएका छन्, समुद्रमा ज्वार भाटा आउन लागेछ। आज बादलले पनि त्यस्तै प्रकारको आज दूषित रक्तको वर्षा गराउन लागेछ। सबैतिर देव प्रतिमाबाट आज पसिना निक्लिन थाले, जनताहरू दुखी हुन थाले सज्जन, हावा हुन्डरी चलेको छ चारैतिर। यस प्रकार अपशगुन हुन लाग्यो पृथ्वीमा पनि सज्जन। यसै समय आज द्वारकावासीहरू त्राही त्राही हुन लागे। द्वारकावासीहरूलाई प्रभु कृष्णले निवेदन गर्नुभयो, न वस्तव्यं यस्माभिर्जिजीविषुर्विरार्यकाः प्रवासं सुमहत् पुण्यं यस्यामो दैवमाचिरं। हे द्वारकावासी हो, अब हामीले बस्ने समय आएको छैन, घोर कलियुग आइरहेको छ, घोर उत्पात पनि यहाँ प्रारम्भ भएको छ, हामीलाई यदुकुल संहार हुने एउटा श्राप पनि लागेको छ। त्यसै कारण यो अत्यन्तै भयको एउटा समय यहाँ सिर्जना भएको छ। हामी तुरन्त यहाँबाट अब प्रवास क्षेत्रमा जानुपर्छ। प्रवास क्षेत्रमा गएर हामीले दान पुण्य गर्नुपर्छ, ब्राह्मण देवताहरूलाई दान दिनुपर्छ, हाम्रा समस्त पितृहरूलाई पनि हामीले तृप्ति गराउनुपर्छ, देवताहरूलाई पनि तृप्त गराउनुपर्छ। यदि पितृ देवता मनुष्यहरू सबैलाई हामीले तृप्ति गर्यौँ भने कतै यो हाम्रो श्राप पनि टल्न सक्ला। त्यसै कारण अब छिटोभन्दा छिटो हामीले यहाँबाट जानुपर्छ। प्रभुको आज्ञा सुन्ने बित्तिकै सारा समस्त आज द्वारकावासीहरू प्रवास क्षेत्र जान तयार भए। रथमा विभिन्न प्रकारका सामग्रीहरूलाई सम्पादन गरे यहाँ द्वारकावासीहरूले र जानको निमित्त तयार भएका थिए सज्जन। यसै समय जो प्रभुको अनन्य प्रेम।